त्यो रक्सी यहाँ आमामा, त्यो त तिमीहरूले पो सरप्राइज दिने हो त मलाई।
बाफा आउँदैछ।
त्यो सिन चाहिँ यस्तो छ, यतातिर यस्तो छ, यता।
3 महिनामा 30 करोड कमाएर आएको।
हेलो गाइज, नमस्ते, this is me Sujan and welcome back to my another vlog from Toribari. ल अझै लाग्दैछु चोकतिर होइन साथीहरू, दुध लिन जाँदैछु। बिहान बिहानै उठ्नुपर्छ, यस्तै हो, दुध लिन पठाइहाल्नुहुन्छ आमाले। सो दुध लिन जाँदैछु साथीहरू, चिया खानु पऱ्यो नि त। तोरी लास्टै फुलिरहेछ, बाबाले सिन देखिरहेको तोरीको। तोरी फुल्यो बारीमा लरिलै, कोदो फुलोबाट तोरी फुलो बनाइदिइसकेँ मैले, दामी देखिरहेको तोरी। ओ गाइजहरू, रक्सी हेर्ने हो, रक्सी।
ला
रक्सी रक्सी
यो कहाँ रक्सी हो त?
कालेलाई त फेरि
यो त कट हो नि होइन?
कट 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 कट
रक्सी हेर्ने हो साथी हो, रक्सी यहाँ आमामा।
बाफा आउँदैछ
यो चाहिँ पुरै के भन्छ अर्ग्यानिक रक्सी हो यो, होइन नि? ए हो, माल चाहिँ यहाँ है साथी हो, माल।
यहाँ। राम्रो राम्रो
कस्तो खाने माल
हो त।
दुध लिन हिँडेको मान्छेलाई यहाँ रक्सी देखाएर यार।
त्यो कहाँ देखाएको छ त्यसरी मात्रै यो निकालिदिएको मैले
ल अहिले सास जान्छ है त्यहाँ।
जाँदैन। लु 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 ल खै देखिएन नि।
दामी स्मेल आइरह हो।
हो
ल म लागेँ रक्सी यही हो साथी हो, यसरी नै पार्छन्। यो चाहिँ यहाँ त्यो उयो हालेको हुन्छ, के हालेको हुन्छ, मर्चा र त्यो के के मिसाएर होइन,
नेपालमा भन्नु जाँड भएको खुदी भन्नु नि।
खुदी र मर्चा मिसाएर हालेको हुन्छ। अनि त्यहाँ माथि चाहिँ यो भाँडो हुन्छ, अनि यो माथि चाहिँ अनि यो पानी हालेको हुन्छ, अनि यो बाफ हुन्छ, बाफबाट तल तलबाट के भन्छ इभापोरेट हुँदै चुँदै चुँदै बन्ने हो रक्सी चाहिँ।
यो हुन्छ। ल ल
छोटकरीमा समरीमा भनिदिइहालेको रक्सी कसरी पार्छन् भनेर। दुध लिन गएको मान्छेले कहाँ रक्सी हेरेर हुन्छ हो। रक्सी खानलाई त जन्मिनु पऱ्यो नि मतवालीमा। छेत्री र बाहुनको घरमा जन्मेपछि त दुध खाने हो, दुध। थुक्क बिरालोले बाटो काटो साथीहरू यार, बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ भन्थे रूढिवादी परम्परामा। कतिको अशुभ हुन्छ I don't know.
8 बजिसक्यो कहिले निस्कने?
सो हामी कहाँ जाने भनेर चाहिँ होइन, सो हामी कहाँ जान लागेको भनेर चाहिँ थम्बनेल र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ होला। सो हातमा चाहिँ दुध परिसकेको छ, दुध लिएर चाहिँ जाँदैछु म। ओ रक्सीवाले आन्टी
हजुर हजुर हजुर।
भइसक्यो?
अनि खनै सकेको त मैले त रक्सी
आम्मा चाखदिउँ न त अनि टक्क लाएर भनेर भन्नु नमिल्ने।
चाख त भाइ, चाखिहाल न,
फेरि मैले चाखेँ भने त अनि यहाँ बर्बाद होला नि त अरू।
चाखिहाल है। लु रक्सी पार्ने आन्टी चाहिँ बाउलाई ल यहाँ बाफा आउँदैछ भन्नु नि।
हो यसमा हुन्छ, यसमा हुन्छ। आम्मा यी रक्सी चाहिँ यहाँ हुन्छ, रक्सी पार्ने चाहिँ उहाँ हुन्छ है।
यहाँ सुँगुर चार दिन लागेको।
ओभर। अनि यो चाहिँ चारो अरे ल सुँगुरको।
ल
ए के के देखाएको यो भाइले चाहिँ।
के देखाउनु त अरू? अनि अब उहाँको बिहे भएको छैन है साथी हो, बिहे गर्न चाहनुहुन्छ अरे लु यहाँ।
ला बाउला अलि भरिदिन है चारो चाहिँ।
कोही चारा छन् भने होइन
चाना
कोही बिहे नहुनु भएको छ भने यहाँ कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गरे हुन्छ,
भर्खर कि छ भन्नु न।
उहाँको बुवा चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु।
बे नगर्नु
ल म लागेँ, दुध लिएर आएको कि। काक्सहरूसँग रमाइलो गरेको यस्तो गफ खानेको साथीहरू। ऊ झन्डै लड्यो यार अल्झेर, म फेरि लडेको भए चाहिँ म अब लडेँ यसरी लडेँ भनेर भन्थ्यो होला। मैले गोप्रोबाट भ्लग गर्न थालेको, हल्का क्यामेरा एङ्गलै मिल्दैन मिल्दैन जस्तो लाग्छ क्या। त्यो मोबाइलको चाहिँ सिधा पक्रिने बानी थियो, यो चाहिँ अलिक प्र्याक्टिस पुगिरहेको छैन साथीहरू। सो अलिअलि तलमाथि हो भने चाहिँ don't mind. अनि को को हुनुहुन्छ मेरो फाइनली 1K पुगिसकेको छ। सो यस्तै माया र सपोर्ट चाहिँ देखाउँदै जानु है साथीहरू। अनि भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। ल फाइनली दुध चाहिँ ल्याइसकेको छु घरमा। अब मम्मीले टक्कसँगले मिठो चिया बनाउनुहुन्छ। अनि मेरो काम चाहिँ अर्को के छ भन्दाखेरि मैले अब
दाप गर्नु।
परेवालाई निकाल्नु पर्ने छ कि। यहाँ चढेर यहाँबाट परेवाको बच्चालाई निकाल्नु पर्ने छ मैले साथीहरू। अनि म यो निकालिहाल्छु है त। ल मैले चाहिँ बच्चा निकाल्नको लागि भऱ्याङ सऱ्याङ लिइसकेँ, अब चढ्छु म। अनि मेरो क्यामराम्यान चाहिँ अब आमा हो होइन, आमाले क्यामराको म्यान बन्नुहुन्छ। यहाँ पक्रिनु यसरी राख्नु माथि हेरेर।
मलाई देखाएर
मलाई देखाउनु पऱ्यो नि क्यामराम्यान मैयाको साथमा म सुजन रिपोर्टर। यसो छ है, ल फाइनल्ली हामीले चाहिँ परेवा
उड्ने भइरहेछ,
निकालिसकेको छ यहाँ है।
ठ्याक्क भएको छैन। 2 दिन भयो नि उडेर हिँडिजाने। ए उड्छ नानी त्यो त भाग्छ।
भाग्ला नि, भाग्दैन है। फाइनल्ली परेवा चाहिँ निकालिसकेको छु। अनि मम्मीको चाहिँ यहाँ उडाउने भन्ने कुरा थियो अरे, अनि त्यही भएर हामीले परेवा निकालिसकेको साथीहरू। यही उडाउन जाने हो मन्दिरतिर। ल अब म चाहिँ रेडी भइसकेँ, हामी सबै रेडी, दिदीहरू पनि आइसक्यो। अनि जान लागेको साथीहरू अब जाने हो। ढोगौँ पहिला होइन। आमाले फेरि परेवै छोड्नु भएछ। परेवा उडाउन हिँडेको मान्छे परेवै बिर्सिनु भएको। अनि आम्बोइ तेरो चाहिँ के हतार जहिले
कसको हो?
कहाँ जाने हतार हो?
म चल्दिनँ नि त।
को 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 केटी भेट्नलाई अहिले?
कहिले कहिले छैन केही भेट्ने
ए अनि हतार छ भन्दै हुन्छ त मम्मीले। आम्बो हेलो हात मिलाइदिनु अनि रेडी भइरह त।
त्यो भ्लग नबनाउनु दाइ। 1000 पुग्यो त अब त पुगेन, पुगेन 1000।
1000 रेडी, ए 1000 अलरेडी पुगिसक्यो।
खोइ त नि के
त्यो त तिमीहरूले पो सरप्राइज दिने हो त मलाई, मलाई पो केक माग्दैछ नि यिनीहरू।
ल ल ल
ल साथीहरू हामी लाग्यौँ है। So everyone welcome back to my moto vlog. After long time moto vlogging गरेको होइन। आन्टी कता हिँड्नुभएछ? नमस्ते आन्टी।
के लिएर हिँडेको मङ्गल? परेवा उडाउनु। ए ल ल ल अनि भएकाले भोलि उडाउनु होइन, आजै उडाउनु हो।
ल आन्टी लाग्छ। ल बाटोमा आन्टीलाई पनि भेट्यो साथीहरू होइन। आन्टी भनेको चाहिँ उहाँ चाहिँ फेरि मेरो मम्मीको बहिनी, साख्य बहिनी है। कता यता थाहा नभए जस्तो गरिदिउँ न होइन। यहाँदेखि चाहिँ कहाँ पुग्छ सोधौँ हो र?
माथि
ए मलाई चाहिँ फेरि पछाडि बस्नेले ए यता उता यस्तो, ए यो बाटो यस्तो यस्तरी कुदा भनेर सिकायो भने चाहिँ हल्का पारा तातेर आउँछ। तर फेरि आफ्नै आमा पछाडि बसेर सिकाउँदै हुनुहुन्छ, अब के तात्नु पारा र नतातौँ होला। साथीहरू म चाहिँ कोशी पुल आइसकेँ। अनि यहाँबाट सिधा गयो भने चाहिँ धरतीको पहिलो तीर्थस्थल बरा क्षेत्र पुग्छ। हामी चाहिँ जान्छौँ उदयपुरतिर। उदयपुर डाँडामा यो चाहिँ कोशी पुल हो। दामी देखिरहेछ। सिन चाहिँ यस्तो छ, यतातिर यस्तो छ, यतातिर यस्तो छ। अनि यिनीहरूलाई चाहिँ के हो आम्मा तिमीहरू अनि घोडा कुदाए जस्तो कुदाउँछौ। डोको राख्नु भएको छ। पुल आज पुरै खाली छ यार, दामी देखिन्छ। अनि उहाँ माथि चाहिँ पहिरो गइरहेको रहेछ। हावा चाहिँ बब्बाल चलिरहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ होला। अनि ब्याकग्राउन्डमा पनि आइरहेको होला स्वाँ गरेर। स्कुटरको पनि हावा, यता कोसीको पनि हावा, आवाज त खोइ कस्तो आयो आयो थाहा छैन। हामी अब बेलाखा नगरपालिका उदयपुरतिर आइसक्यौँ। I like this corner. सोमबारै आइपुग्यो। कता हो? सो बोक्ताङ डाँडा जानु पऱ्यो भने चाहिँ साथीहरू यहाँदेखि जानुपर्छ उँभो। हामी चाहिँ लाग्यौँ सिधै। अनि बोक्ताङ डाँडा चाहिँ कुन हो भन्नुहुन्छ भने ऊ त्यो टावर भयो, उहाँ माथिको टावर भएको ठाउँ हो बोक्ताङ डाँडा हो। अनि यस्तो बाटो घुमाएर घुमाएर चाहिँ यो डाँडा त बोक्ताङ। र हामी आउने मन्दिर पनि आइसक्यो, यहीँ हो। आमा अलिकति लो सुन माया हो हो। ल साथी हो, एज you know हामी आइसकेको छौँ होइन मङ्काली। यहाँ हेर्नुहोस् गेट चाहिँ यहाँ यस्तो छ। अब म यहाँबाट छिरेको अनि आमाहरू चाहिँ अघि जानु भइसक्यो।
म छैन है।
हिमालय यहाँ छ। ओ आसु हेलो बन्धु, हेलो हेलो गाइस गरिदेऊ न। खोइ त हेलो गाइस भन्दै हामी आइसक्यौँ।
ल मन्दिर आइसकेको छ साथीहरू। हामी चाहिँ अब यहाँ हामीले घन्टी बजाउनु पर्ने हुन्छ।
बजाउने
अनि यो घन्टीको साउन्ड सुनेपछि चाहिँ टु गर्छ।
आउनु।
मेडिटेसनमा खै यो के के युज गर्छन्, यस फाइदाजनकै हुन्छ अरे। ल मैले भनेको नि खोलेको छैन भनेर। हामी अलिक छिटो आएछौँ, यहाँ खोल्नु नै भएको रहेन रहेछ। घन्टा ठोकौँ न,
यहाँ आउन, यहाँ
पुजारी नै आउनु भएको रहेन रहेछ त।
बाहिर त
बिहानै खोल्नु पर्ने होइन र मेरो विचारमा चाहिँ।
घन्टी बजाउ न।
थोपडा हेरिदिउँ न त, थोपडा यहाँनिर
मैले खाली थिएँ जता
पहिले न मोटामा अब
यस्तो छ यहाँभित्र चाहिँ। आफ्नो थोपडा चाहिँ यहाँ
म
बजाउने। आऊ म बोकिदिन्छु ल, आऊ ल, आऊ न एकचोटि क्या, एकचोटि क्या, एकचोटि क्या, कस्तो छ क्या भगवान्को मन्दिर आइपुग्नु बजाउनु पर्छ क्या।
जाउँ न त मामासँग, म बोक्नु त नाइ भन्नु हुँदैन।
यहाँ यहाँ यी साथीभाइलाई हेलो भन्दै बजाउने, म बोकिदिन्छु नि त, तिमी बजाउने नि त। मान्दै मान्दैन, कस्तो खालको छ।
कहाँ
मैले त झन् लिपस्टिक बिनाको बनाएको त नि
के भयो अरे तँलाई?
हजुर भालेको झोलामा
पुजारी उहीँ हो। ल साथीहरू, पुजारी आइसक्नुभयो साथीहरू। अब हामी पूजाको कार्यक्रम गरिहाल्छौँ होइन। अनि यहाँ चाहिँ टिकटक बनाउँदैछ फेरि एउटाले।
यता आउनु, यता यता आउनु।
के भयो अरे हिमाल?
लिपस्टिक आउँदो रहेछ दाइ, सबै लिपस्टिक लगाएर आयो।
आउँदैन लिपस्टिक।
यता
ल एक्सन कट। चिसो चिसो छ मौसम भन्दै भन्दै यहाँ तातो घाममा बस्नुपर्छ। अब खोल्यौ जुत्ता खोल, अब भित्र जानुपर्छ। अब म चाहिँ जुत्ता खोल्दैछु होइन। हामीले जुत्ता खोल्नुपर्ने हुन्छ भित्र छिर्नको लागि।
त्यस्तो अनि गीत अनि सकिएकै छैन के।
आमाले हेर्नु भएन उहाँ, अनि मम्मीलाई त टिकटक बनाउँदा ठिक्क छ। ला के लाग्यो, हाई गर न हो साथी हो भन न। हेलो साथी हो, हेलो साथी हो, welcome to my blog, this is me Asui. Photo video गर्न पाएँ है। म चाहिँ यहाँ छु, मन्दिर घुम्दैछु साथीहरू म चाहिँ होइन। हिमाल भाइ, अनि यहाँ त राम्रो देख्छु त हौ, म त को हो यो हेर त।
हजुर दाइ, म पनि राम्रो देखिन्छु, मैले चिनेको छुइनँ क्या त। गरिब भइसक्यो दाइ, हेर्नु न, अब्बर गरिब भइसक्यो नि दाइ।
भर्खर विदेशबाट आयो होइन, गरिब भन्छ।
3 महिनामा 30 करोड कमाएर आएको हो नि त दाइ। म कस्तो दाइ, अरू वर्षमा कमाउँछ हामी महिनामा कमाउने हिँडिहाल्ने हो नि त। अनि
3 महिनामा 30 करोड कमाएर आएको यसले भन्छ
बढी भयो क्या हो, लाख चाहिँ बनाऊ होला हौ,
होइन। हो 30 करोडै हो। के सोचेको हामीले सक्दैनौँ कमाउन भनेको, यसले सक्दैन कमाउन 30 करोड।
सक्दिनँ।
देब्रे हातको खेल हो होइन त्यो।
3 महिनामा त्यही भने हो नि त, 3 महिनामा 30 करोड कमाउने आउने ल्याप्प हिँडिहाल्ने हो।
के भनेको के?
बाउले 3 लाख डुबायो भन्दा
ओ हिमाल भाले खोइ, ओइ भाले खोइ, भाले चाहिँ बाहिर छोडिसक्यो।
भाले अघि नै तपाईँले
त्यस्तै हुन्छ टिकटक सिकटक भनेर।
जोता मार्नु पर्छ।
भाले चाहिँ नलियो।
ल साथीहरू, हाम्रो भाले पनि छ यहाँ। क्वाक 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 भालेको शिर
यहाँ पोखिन्छ यहाँ।
पूजा गर्दा म छोडेर आउँछु दिदीलाई। आउनु ल,
हो। 1 2 3 किचिक। ल अब हाम्रो पूजा कार्यक्रम स्टार्ट हुँदैछ यहाँ साथीहरू।
आइहाल्छु बस्दै।
यहाँबाट पानी पकाउनु
आमाको पछि पछि म पनि घुमिरहेको छु। ल मनोकामना चाँडै पुरा होस्, सबै कुरा सबै पुरा होस् साथीहरू। तपाईँहरू पनि यही भिडियो मार्फतबाट दर्शन गर्नुहोस्।
भुलेको छैन भने बाहिर
ल पऱ्यो,
यो चाहिँ समितिले लगाएको कि कसले लिएर लगाएको यो?
ल अब चाहिँ यहाँ परेवा उडाउन लाग्नु भएको छ मम्मीले। फन्का मार्दै हुन्छ साथीहरू होइन, फन्का मार्दै हुन्छ अनि घुम्दै हुन्छ साथीहरू।
खुट्टा उडाइ फाल्नु न त सोध्नु
परेवा चाहिँ उडाइसक्नु भयो कि यहाँ छिरे, उहाँ छिर्यो कुनातिर,
अब हाम्रो यो उयो चाहिँ
गिराइदिनु तल। यो धुप दुइटा निकाल्नु।
डराए जस्तो छ केटाहरू, भित्रतिर छिरेछ।
धुप छ अरू छैन होला।
अब भालेको पालो साथीहरू। सो this is भाले,
उता फर्की पकाउँदैछु अनि यहाँ पूजा गर्दा
पकाउनु त आमा। ल साथीहरू अब चाहिँ यसको पालो हो होइन।
यो चाहिँ बाहिर हो,
आऊ आऊ
यसलाई चाहिँ बाहिरै हो।
पानी हो
आसु तिमी जाऊ बाहिर,
छोराछोरी
अलिअलि
आमासँग जाऊ। बलि दिनको लागि चाहिँ जो सेपरेट ठाउँ रहेछ यतातिर साथीहरू होइन।
धुनुपर्छ।
छोडिदिउँ म, भाग्ला नि फेरि।
पक्राउ न यहाँ।
भेटी चढ्ला।
छोडेँ मैले। भाले त जुत्दै त फेरि, भाले भाले जुत्न थाल्यो। ए सिरे छैन के।
पानी चढाइदिनु। राम्रो त्यहाँ।
हाम्रो पाठ पूजा सबै समाप्त भइसक्यो, यहाँबाट समापन भयो।
ए के लाउनु?
अब टिकी लाउने कार्यक्रम हुन्छ अनि हामी यहाँबाट प्रस्थान गर्नुपर्ने हुन्छ साथीहरू।
तिमी त कहिले चाहिँ लाउँछौ र? यति गरी दिनु हुँदैन। तिमी नलाउने, तिमी त कहाँ लाउँछौ तिमी?
यो भगवान्को यहीँ झरेको लाउँछु त, लगाइदिउँ न माथि।
आमा टिका लाउनु अरे हौ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ खाजा खान आएको छौँ होइन। हेला खोमा हिमालयले लिएर आएको र यहाँको रही खानेले के उ त्यो भनेको यो पानी कुन उ त यो स्लाइस अरे एउटा निकाल्दा हुन्छ,
भेज खाने कि चिकन खाने?
जे छ त्यही खाने। मामालाई नमस्कार गर, नमस्कार गर। ल हिँड ल। सो हामी थुक्पा खान लागेको यहाँ। देख्यो मामालाई नमस्कार गऱ्यो भने के पाइँदो रहेछ थाहा भयो? थाहा भएन?
भरे पैसा तिर्ने बेलामा चाहिँ
पैसा तिर्ने बेलामा चाहिँ आमा
पोस्ट भइगयो।
हेलो भन्नु।
राम्रो मुख गरेर हौ।
Welcome to आश्वीको भ्लग। देखाएको चाहिँ होइन साथीहरू, देखाएको चाहिँ होइन, तर आउन चाहिँ राम्रै आयो ल। यत्तिको चाहिँ आएकै हो कि होइन हिमाल भाइ। अब ल्याम्म बारेर खाने हो।
मोमोको सबै उयो हाल्यो।
चिकन थुक्पामा चाहिँ
के भन त?
रोस्ट हालिदिनु भयो।
त्योबाट खा मासु
थुक्पा खाने?
अब खान्छु,
त्योबाट ल्याउनु क्यास हौ, क्यास
के दिनु हौ? ल
खोर्सानी खाने बेला
यो नहाल्दा मिठो हुँदैन थुक्पामा।
त्यो छ नि नखाए यस्तो।
आमा नखाने खोर्सानी प्याज सबै मेरो हो।
तिम्रो जुस के?
ल म चाहिँ अब ल साथीहरू अब पेट पूजा गर्छु अनि मात्र अरू कुरा हुन्छ है त।
प्याज हालेको मैले
छोरी नखाए छोरो।
के भएर तिर
तिर न छोरो, तिर।
टोइलेट कता छ?
सुने न फेरि।
भाग्नु भाग्नु तिर्नु भयो यो, त्यो भएर टाप हालिहाल्यो।
ल फाइनली हामी पूजा गरेर आइसक्यो होइन।
यहाँको चाहिँ एटमोस्फियर यस्तो छ, यहाँ बाबा छ, यतिको चाहिँ छ यहाँ। दिनमा भन्दा पनि रातमा चाहिँ दामी हुन्छ क्या, यहाँ लाइटहरू हुन्छ होइन, एकदम राम्रो हुन्छ। अनि यति यो कोशी पुलको मध्येमा हामीलाई यहाँको सर्भिस चाहिँ अलिक राम्रो लाग्छ खानेकुराहरू, अनि त्यही भएर हामी चाहिँ यहीँ आउँछौँ प्रायः होइन। अब भित्र गयो भने बिल तिर्नुपर्छ, बाहिर एउटा टाप साथीहरू। ल चल्दै ल साथीहरू।
हाफ पैसा लियो नि फेरि।
सो आजको भ्लगलाई चाहिँ के को पैसा हो? सो आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु साथीहरू। सो जो जो नयाँ हुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि thanks for watching है त। लास्ट टाइम मा बोकालाई हेर्नु।
अब जाडो हुन्छ अब।